तराईमा सितलहर चलेको छ भन्दा के होला त्यस्तो सितलहर भन्नु होला। यही हो सितलहर भने। ए पानी आएन तर पनि बाटो लपक्क भिजेको छ। यहाँ 10 मिटरभन्दा उता केही पनि देखिन्न, सबै हुस्सुले ढाकेको छ लपक्क लाएर डम्म छ। यो सितलहर भने। सितलहर भनेको रुईमा रुई पानीमा चोबेर निचार्दा जसरी चुइन्छ नि हो त्यस्तै गरेर चुइन्छ। डर पारेर पानी आउन्न तर चुइएको चुइयो। यी ल हेर्नुहोस् यी कसरी जमिया छ रुख बिरुवा पानी। ए यही हो सितलहर भने। यी सितलहर भने यो। ए छत कसरी भिजिया छ। ए पानी आएन तर लपक्कै भिजिया छ छत। ए टिनबाट यसरी चुइन्छ। ए टिनबाट यसरी चुइन्छ। ए यसरी चुइन्छ। जताततै लपक्कै भिजिया छ। खुल्ला ठाउँमा राखेको सब चिज भिज्छ। ल हेर्नुहोस् यो खाट यसरी भिजिया छ। यो काठको खाट लपक्क भिजिया छ। काठ मात्रै होइन, यो सोफा पनि यसरी भिजिया छ, छतमा राखेको सोफा। यो खुल्ला ठाउँमा राखेको केही चिज पनि ओसिलो हुन्न, सुकिलो हुन्न, सब भिज्छ। छत यसरी भिजिया छ। यो सितलहर भने। सितलहर चलेर मान्छे मरे, त्यसै मर्छ मान्छे हो, यही भएर मर्छ। जाडो र डल्लो परेर मर्छ। हिमालमा बरु के चिसो हुन्छ, सितलहर चल्दा त्यति चिसो हुन्छ। यही हो सितलहर। यसरी चल्छ सितलहर। यो नदेखेकालाई नसुनेकालाई अनौठो लाग्छ। हामी त के गर्ने, यहीँ बस्न परिरहेको छ, भोग्न परिरहेको छ। यी हिमालको हिउँभन्दा कडा चिसो हुन्छ यो सितलहर पर्दाखेरि। मान्छे हिँड्दा हिँड्दै जम्छ। बाइकमा तपाईँ कमब्याक लाएर नहिँडेसम्म तपाईँहरू हिँड्दा हिँड्दै बाटैमा आइस बन्नुहुन्छ, त्यति चिसो हुन्छ। यस्तो हो सितलहर भनेको। 20 मिटरभन्दा टाढाको चिज केही पनि देखिन्न। गाडी लाइट बालेर हिँड्ने हो दिउँसै। गाडी दिउँसै लाइट बालेर हिँड्ने हो गाडी। लाइट बाल्दाखेरि पनि देखिन्न। अँध्यारोमा बरु लाइट बाले उज्यालो हुन्छ, तर सितलहर चल्दाखेरि केही देखिन्न। यस्तो हालत बेहाल हुन्छ सितलहर। यसरी चल्छ सितलहर। यी तर भित्त चुइए हानी पानी आएन, आउने होइन हेर्ने होइन, पर पानी चढिया छैन। तर यो यसरी फलामका डन्डी यसरी भिजिया नि लपक्क। यो हो सितलहर। मान्छे त्यसै कठाङ्ग्रिएर मरे हुन्छ त सितलहरले। त्यही भएर तराईका चोक चोक गल्लीमा चाहिँ मुढा बोलेर मुढा बालेर हावा तापे हुन्छ। बाटा हिँड्नेहरू हावा ताप्दै हिँड्ने गरी हुन्छन्, नत्र के गर्नु। बाइक चलाउनेहरू त बिचरा हिँड्दा हिँड्दै ठङ ठङ जम्छन्, त्यति चिसो हुन्छ। ल हेर्नुहोस् यी तारमा के हाल छ। यो सितलहर। सितलहर भन्ने कुरो त्यति मजा आएको चिज होइन, ठट्टा गरे जस्तो होइन। मान्छेलाई यसले जमाउँछ यसले। यी ल हेर्नुहोस् तारमा कस्तो छ, यी लपक्क शीत। अब हेर्नु सितलहर भने यहाँ कस्तो ठम्मै छ जताततै। म यहाँ बाहिर निस्केर भिडियो खिच्दाखेरि पनि खाली हात खिचेको, यहाँ कराकुरु भइसक्यो लाग्छ, यति चिसो। यस्तो त म हुम्लामा पनि बसेको म यस्तो चिसो हुन्थेन। पहाडको चिसो फरक हुन्छ, यहाँ तराईको चिसो फरक हुन्छ। यसले त मुटु हान्छ, मुटु त्यस्तो पो हुन्छ त यहाँको त, मुटुभित्र छिर्छ जति कपडा लाए पनि। मुढा जोडेर हावा तापेर बस्नुको विकल्प छैन। ल हेर्नुहोस् यो सितलहर भनेको हुन डेन्जर हुन्छ यो सितलहर।
बाहिर राखेको कुनै पनि चिज यहाँ सुक्खा हुँदैन, सब चिज भिज्छ यहाँ ओपनमा भएको। झ्याल ढोका लाएर भित्र बसियो भने बसियो, बाहिर भयो भने सब चिज भिज्छ यहाँ। म यहाँ बाहिर यसो बसिरह अलिअलि टाउको, मेरो टाउको अलिअलि भिजिसक्यो। यी बाइकमा हिँड्नेको अगाडिपट्टिको छाती त पुरै बगिरहेको हुन्छ त्यो हानेर शीतलहरले। ल सितलहर भने यहाँ कस्तो भन्ने कुरो देखिहाल्नुभयो। यसरी जम्छ है। यिनी फलामका डन्डी तार कता हुनुहुन्छ, जताततै छ तरतर्ती। ल हेर्नुहोस् कसरी जमिएको छ शीत, यस्तो हालत हुन्छ यी शीतलहरमा। शीतले केही छाडेको छैन, सबै टिनका छाना बाटा साटा जता जानुहोस् लपक्कै भिजिएको छ, केही बाँकी राखेको छैन। ए यसरी लपक्क भिजेका हुन्छन् पातहरू, रुख बिरुवाका पातहरू यसरी परिरहेको हुन्छ यी लपक्क। यो रुखका पात मात्रै होइन, यी भुइँ पनि यसरी भिजिएको हुन्छ, यी छत ए तप तप चाहिँ चुहिया हुन्छ, यी टिनबाट तप तप चाहिँ चुहिया छ, यी यसरी चुइन्छ। पानी आएन, यी पानी आएन तर पनि पुरै भिजिएको छ यी। ल हेर्नुहोस्, छत मात्रै होइन, ऊ बाटो पनि भिजिएको छ लपक्कै। हेर्ने भने पानी आएको छैन तर लपक्कै भिजिएको छ यी। यो हो शीतलहर भने। यी यो बाहिरका मात्रै नि, यी यो छाप्राभित्रकै यिनी खाट पनि यसरी भिज्छ नि लपक्क। यो हो शीतलहर भन्ने। यी यहाँ यसरी यहाँ सोफा यसरी भिजिएछ, छतमा राखेको सोफा। यो हो शीतलहर भने, यही हो शीतलहर भने। यी लपक्क यसरी चल्छ यी।